सरलाई अझै एकदम अगाडि जानुहोस्। फेरि अब केही दिनमा प्रधानमन्त्री भएको देख्न पाए राम्रो हुन्थ्यो।
त्यो त हो नै हो नि। हेर्नु, अब त्यो पहिला कसरी जानी नजानी घर बनाए, अब बसिरहेको घर भत्काउँदाखेरिमा मान्छेहरूलाई अलिकति दुःख लाग्ने कुरा स्वाभाविक हो। बसिरहेको घर भत्काउँदाखेरि दुःख लाग्छ।
छ, अब हुन्छ, अब अहिले झट्टै त अब हुँदैछ होइन, हुन्छ क्या, यो हुन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ।
ढुक्क भए हुन्छ तपाईँहरू।
ढुक्क भएर विश्वास हुन्छ सर, हुन्छ।
यो त मान्छे खाने खोला भन्छ नि,
मान्छे त खोला त अब यो पहिला त चिप्लेर एउटा बच्चा पोहोरै परार त मऱ्यो।
किन राम्रै हो नि, र्याप गाउँछन् कस्तो राम्रो
के कुरा चाहिँ राम्रो लाग्छ उहाँको? ए गीतै गाउँछ। अनि हजुरलाई त लोकदोहोरीहरू यसो ऊहरू पो मन पर्नु पर्ने, र्याप भन्नुभयो फेरि है, पुरै मजाले।
र्याप ए र्याप गाउँछन् मजाले।
त्यो
दर्शकबिन, हामी यति बेला सामाखुसी खोलाबाट प्रत्यक्ष जोडिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले सामाखुसी खोलाको 4 मिटर करिडोरको योजनालाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। दर्शकबिन, पछिल्लो समय खोला किनारमा बसोबास गर्ने नागरिकहरू त्रसित छन्, चिन्तित छन्। मापदण्डले यति बेला चिन्तित बनाएको छ। तर सामाखुसी खोलामा भने पुरानै मापदण्ड अनुसार 4 मिटरको करिडोरको योजनालाई काठमाडौँ महानगरपालिकाले अगाडि बढाएको छ र काम धमाधम भइरहेको छ। हल्लाहरूको पछाडि नलाग्नुहोस्, सामाखुसी खोला किनारमा पर्ने घरहरू ढुक्क हुनुहोस्। यति बेला 4 मिटर मापदण्ड कायम गरेर काठमाडौँ महानगरले काम धमाधम गरिरहेको छ। 10 मिटर, 20 मिटर, 40 मिटर, 60 मिटर भन्ने हल्लाहरू छन्, समाचारहरू आएका छन् र अदालतको केही आदेशहरू पनि आएका छन्, तर यति बेला कार्यान्वयन भने भएको छैन। सामाखुसी करिडोरले भने 4 मिटरको आयोजना कार्यान्वयन गरेको छ र काठमाडौँ महानगरले यति बेला धमाधम काम गरिरहेको छ।
राम्रो छ, धेरै राम्रो, धेरै एकदम।
ठिक छ। अनि यो खोला मात्रै खोल्यो बनाएन भन्थ्यो, अहिले त डोजर
अब बन्न थालिगयो नि, अब त करिडोर बन्छ, तीव्र गतिले भइरहेको छ काम। यो खोलो सफा हुने भयो।
तपाईँको घर छेउमै बग्ने खोला दुर्गन्ध यस्तो गनाइरहेछ, अब काठमाडौँ महानगरले व्यवस्थापन गर्दैछ अरे, होइन?
हो,
गर्छ जस्तो लाग्छ काठमाडौँ महानगरले?
गर्छ गर्छ, किन नगर्नु, गरिरहेछ। बालेन शाहले गरिरहनु भएको छ।
होइन, बालेन शाहको त हल्ला मात्रै हो, हाँस्छ हुस्छ फुस्छ भन्छन् त।
बालेन शाहको सहर भइसक्यो, कस्तो
होइन, बालेन सहर भन्न मिल्छ?
बालेनले गरे बालेन सहर भनिदिने
इतिहास बोकेको राजधानीलाई पनि एकजना मेयरको नामै लिइदिएर हुँदैन होला नि त।
हुन्छ, किन नहुनु।
उहाँले गरेको कामहरू राम्रो होला, होइन?
राम्रो, धेरै राम्रो छ, धेरै।
मेयर बालेन राम्रो भन्न मिल्यो होला?
बालेन सर भनिसके सबैले, मैले मात्रै होइन।
हो।
हो, धेरै राम्रो छ, धेरै राम्रो, धेरै एकदम।
काम कस्तो छ उहाँ बुवाको? ठिक छ। अनि यो खोला मात्रै खोल्यो बनाएन भन्थ्यो, अहिले त डोजर
अब बन्न थालिगयो नि, अब त करिडोर बन्छ, तीव्र गतिले भइरहेको छ काम एकदम,
अब चाहिँ स्वर्ग बन्छ कि अब रानीबारी यो चाहिँ नि हो।
नबन्ने कुरै छैन।
यो यत्र यत्र ठुला यो हेमपाइपहरू ल्याएर राखेको छ, किन राखेको बुवा यो?
यो ढल हाल्नलाई दुईतिर दुईतिर ढल हाल्ने, खोला हाल्न नदिने, धेरै राम्रो
अनि गर्दैन यसले, खोला खोजेर छोडे गर्दा बनायो भन्थे, धेरैले विरोध गर्थे,
भन्थे पहिला पहिला। अब गर्न थाले, नभत्काई बन्दैन, भत्काएपछि बन्ने त हो नि, भत्काए अब बन्छ।
विरोधीहरूको मुख बन्द भयो अब
ए बन्द।
है। अरू केही छ अग्रज भएर सल्लाह सुझाव तपाईँको?
अरू बालेन सरलाई अझै एकदम अगाडि जानुहोस्। फेरि अब केही दिनमा प्रधानमन्त्री भएको देख्न पाए राम्रो हुन्थ्यो।
किन बुवा त्यस्तो? अरू पनि धेरै नेता छ त देशमा।
यो अरू नेता त गए खत्तम, कोही काम छैन।
त्यहाँ ढलमा गयो कि गोलखाली गयो?
गोलखाडी गए,
गोलखाली गए, गएकै हुन्।
गएकै हुन्।
अनि भोट जिताउनु भयो तपाईँहरूले, नेता बनाउनु भयो,
ए सबैलाई हेरियो, अब चाहिँ नहेर्ने।
कसलाई हेर्नुभयो बुवा तपाईँले? ठ्याक्कै भन्नु त।
प्रचण्डलाई नि हेरियो, एमालेलाई नि हेरियो, काङ्ग्रेसलाई नि हेरियो, राप्रपालाई नि हेरियो, कुनैले पनि गरेनन्, पत्याएन, कुनैले गरेनन्।
खोजी आएनन्, माखो मारेन यिनीहरूले।
खालि खाने मात्रै, खाने मात्रै। यत्रो बजेट रहेछ त नगरपालिकामा, खोइ पहिलाकाले के गरे त? विद्यासुन्दरले के गर्यो, केशव स्थापितले के गर्यो? केही गरेनन्, खाए मात्रै।
नाम मात्रै सुन्दर होइन, स्थापित, काम चाहिँ विस्थापित।
काम चाहिँ छैन,
काम चाहिँ विस्थापित।
नाम स्थापित, काम स्थापित।
अब यहाँ यो खोलामा चाहिँ कस्तो हुन्छ बुवा, के हुने भने अब हामीले कुरो खासै बुझेनौँ यहाँनिर।
यो अब खोलो चाहिँ खुल्लै हुने भयो होइन, दुईतिर दायाँ बायाँ ढल हाल्ने भयो, ढल हालेर करिडोर बनाउने, बाटो बनाउने,
टक्क बगैँचा सगैँचा रुखहरू रोप्ने, हरियाली बनाउने भन्ने हो त भने अब
रोप्ने, हरियाली बनाउने हो।
के छ? जनताहरू खुसी हुनुहुन्छ तपाईँहरू? ठिक हो?
एकदम हामी त एकदम खुसी छौँ, धेरै खुसी, धेरै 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 राम्रो मान्छे, धेरै राम्रो, एकदम आत्माले भने हो,
बालेन शाह कस्तो मान्छे? नढाँटी भन्नुहोस् है, नढाँटी।
कसम हो?
कसम हो, धेरै राम्रो। बालेन शाह जस्तो त कुनै पनि छैन, छैन, पक्का हो।
छैन, पक्का हो। तपाईँलाई केही दिया होइन उहाँले, किन चाहिँ देखा होइन?
केही दिया होइन, यही विकास देखेर भने हो।
काम चाहिँ राम्रो उहाँको, मान्छे राम्रो होइन, काम राम्रो, मान्छे पनि राम्रै हो।
काम राम्रो देखेर, काम राम्रो। मान्छे नि राम्रै हो नि।
के कुरा चाहिँ राम्रो लाग्छ उहाँको?
र्याप गाउँछन् कस्तो राम्रो।
ए गीतै गाउँछ। अनि हजुरलाई त लोकदोहोरीहरू यसो ऊहरू पो मन पर्नु पर्ने, ऱ्याप भन्नुभयो फेरि।
र्याप र्याप गाउँछन्।
आफ्नो घर भाडामा लाउने, यहाँ बस्ने पनि भन्छन्। त्यो चाहिँ अब सरकारले छानबिन गर्ने होला, कसको छ छैन होइन। नहुनेलाई त केही व्यवस्था त हुनै पर्यो। सुकुम्बासी भइसकेपछि त उनीहरूको पनि बस्न त पर्यो नि, बाँच्ने आधार त चाहियो। त्यसको लागि सरकारले के गर्ने होला।
अब यो मान्छे बगाउने खोला, मान्छे खाने खोला, यो खोलिसकेपछि यसपालि डुबायो कि डुबाएन बुवा?
यसपालि डुबाएन, यसपालि कहीँ केही पनि भएन। अनि यो खुल्ला थियो, अनि फेरि यहाँ जनताहरूले यहाँ कराएर अलिकति सुरक्षा अस्थायी रूपमै भने पनि यदि जाली पनि राखिदियो यहाँ, यसले गर्दा पनि धेरै सुरक्षा भयो। यहाँनिर यो छेउमा खोलामा जान पाएन मान्छेहरू है। अहिले गरिसकेका काम धेरै राम्रो छ, धेरै राम्रो छ यस्तो काम त। अब यो खोलो हामीले हेर्दा अन्त हामी त्यति नगए पनि हाम्रै अगाडि अब दुईपट्टि ढल राखेर यहाँ करिडोर भयो भने त यहाँभन्दा स्वर्ग त के हुनु छ र? यो कसैले सोच्दै नसोचेको यो होला भने सोचे, हामीले सोचेको थिएन, यो भत्काएको यति नै होला जस्तो लाग्थ्यो। अब यहाँ ढल हो बनाएरै देखाइदिनु भयो, हेर्दा होइन होला भने हो रहेछ त, भइसक्यो त, त्यत्रो काम भइसक्यो, दुईपट्टि देख्नुभयो भइसक्यो।
होइन, धेरैले भत्काउँछ मात्र बनाउनु जानेन भन्यो, अहिले त बनाएर देखाइदिनु भयो त यहाँ। हो, विश्वास लाग्यो।
अनि विश्वास लाग्यो हामीलाई, धन्यवाद। यस्तो व्यक्ति त यस्तो जन्मनु, उहाँलाई के को न केही पैसा कमाउने उद्देश्य रहेछ न केही रहेछ, उहाँको उद्देश्य त देश बनाउने मात्रै रहेछ नि, देखियो नि, बुझियो नि होइन। हो, उहाँलाई धन्यवाद छ। अब यो अहिलेमा अरू नेताको कुरा हो, अब देशै बेचेछन् त नि, यो देशै कति बेचेछन्, नदी नाला सबै बेचेछन्, कारखाना उद्योगहरू सबै बेचेछन्।
अनि अरू नेताहरू त पैसा भनेपछि आमा नै बेचिदिन्छ, देशै बेचिदिन्छ भन्छन्,
अब यहाँ अहिले पो थाहा हुँदै आयो, न्युजहरूमा हुँदै गयो होइन। अब कसलाई राम्रो भन्ने, राम्रो त कोही पनि छैन। अब राम्रो भन्ने व्यक्ति नै अहिले अब यस्तो भइरहेछ है, के भन्ने, कुन पार्टी राम्रो भन्ने, पार्टीको त कुरै नगरौँ, कुनै पार्टी पनि ठिक रहेनछ। एकजना जो ठिक रहेछ बालेन मात्रै ठिक रहेछन् हाम्रो लागि चाहिँ।
पक्का हो?
पक्का बालेन जस्तो त अरू पार्टी कुनै पनि ठिक छैन।
कति वर्ष उमेर पुग्नुभयो?
म त अहिले 72 वर्षको बाबु, कोही अहिले देखेकै छैन, त्यति हाँसमै छैन।
72 वर्षमा बालेन जस्तो कोही देख्नु भएको छैन इतिहासमै छैन
सत्य कुरा गर्दैछु म, कसैको पछि लाग्ने कुरो पनि होइन, हामीले देखेको कुरा भन्ने हो उहाँले गरेको। तर अहिले मात्रै गरेर उहाँले सक्नुहुन्न, यो त खतमै भएको काठमाडौँ हो। अर्कोचोटि पनि उहाँ फेरि आउनुभयो नि, अनि यो काठमाडौँको चाहिँ कुरै न, यो त सुन्दर सहरै भन्छ, सुन्दर सहरै। अहिले धेरै काम भयो, अब 2 वर्ष बाँकी छ, 2 वर्ष सायद जम्मै पुरा नहोला। अर्कोचोटि पनि हाम्रो चाहिँ भनेर हाम्रो भाग्यको अर्कोचोटि पनि उहाँ मेयर भएर आइदिनु भयो भने यो सहर त अनि के बन्छ होला, सिङ्गापुरै बन्छ होला।
है। अनि अरूले त सिङ्गापुर बनाउँछ भनेर झिङ्गापुर बनायो नि अरू नेताहरूले।
अरूको कुरा नगर्नुहोस्, अरू त के बनाए बनायो नि, अब सब भुँडी भरे आफन्तहरूलाई चाहिँ सब पोसे, सब आफ्नो छोरा नाति नातादारहरूले।
अनि ओली बा म यो जनताको गरिब दुखीको ऊ प्रधानमन्त्री भन्नु,
ओली बाको कुरै नगर्नु, अहिले दुनियाँ विरोध भइरहेछ उहाँको पनि होइन, विरोध गर्न नपर्ने जनताले।
देउबा बाबा
देउबा पनि बिचरा, देउबा चाहिँ मान्छे त्यति अलिक सोझो सोझै खालको हो, तर काम चाहिँ त्यति गरेन उनले पनि, सोझो मात्रै भएर नि हुँदो रहेछ होला नि।
श्रीमतीले बिगारे हुँदो
अब सोझो मात्रै नेता सोझो भएर काम हुन्छ र? सोझो त हामी जस्तो व्यक्ति सोझो हुनु पर्यो। नेता भए त नेता किन भएको? देश बनाउनु होइन, देशको रक्षा गर्न। त्यो सोझो छ भनेर के त्यस्तो मान्छे त नेता भने हो, देश सिधै नै हो नि, जसले जे पनि मान्दैन, देश अब सम्झौता गर्ने बेचिदिने, जे भने पनि सही गरिदिने प्रधानमन्त्री।
तर नेता बने त देश सिध्याउनलाई जस्तो देखियो यिनीहरू। अनि प्रचण्ड बा
प्रचण्ड बाको चाहिँ कुरै नगर्नु हेर्नुहोस्। अब प्रचण्ड बा उहाँ अहिले नयाँ आउनुभएको हो, अब भन्छन् अब चाहिँ
अनि कसैको कुरा नगर्ने सुन्नु नमान्ने, अब कसको चाहिँ कुरा गर्ने हो त त्यसो भने बुवा?
अब स्वतन्त्र। अब अहिले हामी सर हेर्दा बालेनले गरेको काम एकदम ठिक छ, ओके छ। अरू कुनै नेताको पनि हामीलाई चाहिँ भर लागेको पनि छैन, हामीलाई राम्रो पनि लागेको छैन। स्वतन्त्रै ठिक रहेनछ भन्ने अब देखिसक्यो अहिले, न त त्यसरी त्यस्तो हुनु नपर्ने हो। स्वतन्त्र भएर सबले हामीले पनि भोट दिनु पर्ने।
धेरैजसो दाना पानी नै देखियो। यो देशको विकास नहुनुमा दाना पानीले गर्दाखेरि जनताको खानापानी नै रोकिदियो। दाना पानीले गर्दाखेरि हामी चाहिँ खानेपानीतिर छौँ, भौतिक विकास।
अब विरोधीहरूलाई के भन्नुहुन्छ? यो चाहिँ छाती फुलाउनु भएको छ चौडा भएको
विरोधीहरूलाई म के भन्छु भने क्षणिक आनन्द तपाईँहरूको चाहिँ सीमित चाहिँ के अरे व्यक्तिगत स्वार्थपूर्तिको लागि तपाईँहरू यसरी अब भित्रभित्र होइन चाहिँ कुनै पनि अनाधिकृत र अवैधानिक कामहरू जसमा राज्यले नतोकेको गैर कानुनी कामहरू चाहिँ नगरिदिनुहोस्। शिक्षा, स्वास्थ्य र रोजगारीमा तपाईँहरूले कम्प्रोमाइज गरिदिनुहोस्।
भनेपछि अब काठमाडौँमा दायाँ बायाँ गुन्डागुन्डी पावर पैसा केही चल्दैन।
गुन्डागर्दीले गुन्डाले बनाएको देश होइन नि त।
यो त सबै तपाईँ हामी मिलेर स्थानीय, यहाँको स्थानीयहरूको के आवश्यकता छ होइन, कहीँ खानेपानीको आवश्यकता, कहीँ ढलको पानी के अरे सरी ढल छ, कहीँ बाटोको आवश्यकता छ, कहीँ पर्खालको आवश्यकता छ, धेरै कुराहरू यहाँ सिसी क्यामेरा, बत्ती, बाटो, यो भनेको हामीलाई नभई नहुने आधारभूत आवश्यकताहरूको खाँचो भएर त जुन ठाउँमा जे कुराको खाँचो छ त्यो ठाउँमा होइन जनतालाई प्रत्यक्ष
होइन, शक्ति भएपछि, पावर भएपछि यहाँ जे पनि हुन्छ भन्छ नि नेपालमा, त्यो चल्दैन अब राजधानीमा। के हो प्रश्न उठाइन्छ तपाईँले?
अब जनताले थाहा पाइसक्यो त, हात हातमा मोबाइल छ, कुन ठाउँमा के भइरहेछ भन्ने कुरा त अब हामी टिभी पनि हेर्नुपर्ने छैन, सेटेलाइटबाट सिधै आउँछ, लाइभ आउँछ, हामी त प्रत्यक्ष हेर्छौँ।
हो होइन, के आउँछ ठ्याक्कै भन्नुहोस् न। पावर पैसा चल्छ कि चल्दैन राजधानीमा, के हो?
राजधानीमा पावर पैसा अब चल्दैन, देखिहाल्नु त, यही हो इक्जाम्पल हेर्नु त, मेरो पृष्ठभूमिमा पावर पैसाले त पहिला रोकेको थियो होला नि त 3-4 वर्ष अगाडि होइन र, अहिले पावर पैसा र चम्चागिरी दलालगिरी भइदिएको भए त यो कामै हुँदैन थियो। त्यो पृष्ठभूमिमा हेर्नुहोस् त पावर पैसाको अब केही लागेन, त्यो क्षणिक सीमित कुराहरू मात्रै हो त्यो।
अब कहिले सम्पन्न हुन्छ यो काम, कहिलेबाट सुरु गरेर?
अब यो सम्पन्नको लागि चाहिँ अब हाम्रो वडा अध्यक्षज्यू खेमराज तिवारीज्यूले पनि जानकारी दिनुभएको छ। अब यो चाँडै सम्पन्नको लागि जाँदैछ, अहिले त उहाँ बाहिर हुनुहुन्छ, युरोप घुम्न जानुभएको छ। अब अहिले चाहिँ उहाँले भन्नुभएको छ दुई साइड नै ह्युम पाइप चाहिँ लेइङ गरेर लिएर जाने भन्ने कुरा आएको छ। अब प्राविधिक टोली अनुसारको, प्राविधिकको कुरा अनुसारको चाहिँ 4 मिटरको बाटो चाहिँ उतातिर 4 मिटर, यहाँ 4 मिटर, तर यो त 8 मिटरको बाटो, गाइडेड ल्यान्ड डेभलपमेन्टले प्रस्तावित गरेको 8 मिटरको बाटो, पारिपट्टि चाहिँ 4 मिटर। मैले भने बरु वान वे गर, तर बोथ साइड चाहिँ हामीलाई सभ्यताको परिचय भनेको बाटोघाटो हो के, रुख हुन्छ।
बाटो हुन्छ, रुख हुन्छ, बिरुवा हुन्छ, बगैँचा सबै हरियाली हुन्छ।
अनि यति साँगुरिएर आउनुपर्ने, स्पिडमा लिएर जाँदा एक्सिडेन्ट हुने धेरै सम्भावना छ। पारिपट्टि पनि बाटो भए त कमसेकम उनीहरूले आफ्नो लिमिटमा पनि कुदाउँथे होइन, छिटो छरितो हुन्थ्यो, सभ्यताको परिचय बन्थ्यो, स्थानीयहरू आफै सभ्य बन्थे। भनेपछि त्यहाँ तपाईँको पहिला चाहिँ अब ढल हाल्ने, त्यसपछि पानीका पूर्वाधारहरू हाल्ने, त्यसपछि चाहिँ अब तपाईँको फाइबर नेटहरू हाल्ने, अनि त्यसपछि बल्ल माथिबाट चाहिँ पिच गर्ने, आसफाल्ट गर्ने, अनि त्यसपछि चाहिँ हेर्नुहोस् कति सुन्दर बन्छ। र बोथ साइड तपाईँको चाहिँ वाल लगाइसकेपछि सेफ पनि भयो, बालबच्चा बुढाबुढी मान्छे अब कोही अब एक्सिडेन्ट पनि नहुने भयो होइन। त्यसले गर्दा दुईतिर बरु गमला त्यहाँ फुल फुलाएर तपाईँको हरियाली बनाउने हो भने हेरेर बस्नुहोस्। अब यो मुखले मात्र सिङ्गापुर बनाएर हुँदैन नि, त्यति बेला वास्तविक सिङ्गापुर त्यति बेला देखिन्छ। मलाई जहाँसम्म लाग्छ 26 वडाबाट यो नमुनाको चाहिँ सिङ्गापुर बनाएर देखाउँ।